ल, हाम्रो यात्रा सुरु हुन आँट्यो यहाँदेखि जापान।
ए सुरु न।
ल ल
Thank you very much.
ल, रोल्स रोयस आज हाम्रो गाडी। के हो यस्तो अनि अचम्म छोराहरूले एकदमै उयो दियो त, सरप्राइज दियो त छोराहरूले त। ल, आज हाम्रो रोल्स लाँदैछ छोराहरूको यो चाहिँ स्पेसल गिफ्ट अरे, अचम्मै लाग्यो मलाई त। के हो म यस्तो?
Okay. You take photo?
Okay, या। ल, यो मेरो छोराहरूको गिफ्ट है आज। रोल्स रोयसबाट लगेर हामीले उता एयरपोर्टमा लाउन्ज पनि दिएको छ। ल, म छिर्दैछु यताभित्र।
Thank you, boss.
You welcome, thank you very much. ल, मेरो क्विन चाहिँ, मेरो रानी चाहिँ यता बसिसकेको छ अहिले।
बेल्ट लाउनु कि नलाउनु? रानी यता पुगिसक्यो। बेल्ट लाउनु।
पर्छ नि।
Okay, good evening. My name Patrick to airport.
good. Yeah.
Okay.
ल, अहिले हामी भर्खरै एयरपोर्ट आइपुग्यौँ है। यो मेरो एक्सन 5, यो DJI mic 3, दह्रो सरप्राइज। अनि यो हाम्रो रोल्स रोयस हामीले चढेर आएको।
पापाको रियाक्सन भन्न सब।
र हामी एयरपोर्ट जाँदैछौँ। So now we are in airport, Hong Kong International Airport. So we are heading to Hokkaido, Japan. हामी होकाइडो जापानतिर लाग्दैछौँ। अब at least for 1 week to 10 days. हाम्रो फ्लाइट आज हाम्रो एयरलाइन्स चाहिँ ANA, All Nippon Airlines, in business class. हामी अहिले बिजनेस क्लासमा जाँदैछौँ र हाम्रो बिजनेस लाउन्ज पनि भइसकेको छ कन्फर्म। लाइफ भनेको यस्तै हो, तलमाथि भइरहन्छ, घरि के घरि के, होइन, घरि घरि के।
यो बोक्छु म।
संसारमा अहिले युद्ध चलिरहेको छ।
बिचरा हामी जानु भन्ने बग्यो।
ल, एयरपोर्टमा पुगिसकेको छौँ हामी अहिले। निकै जाडो जाडो छ, तर त्यस कारणले मैले हल्का मात्रै लगाएको। र जापानमा चाहिँ अलि अझै योभन्दा साह्रो जाडो हुन्छ, किनकि एकदम जापानको पनि एकदमै जाडो ठाउँमा जाँदैछौँ। यहाँदेखि हाम्रो फ्लाइट टोकियोबाट चाहिँ हाम्रो हेनेडा इन्टरनेसनल एयरपोर्टबाट न्यू चितोसे इन्टरनेसनल एयरपोर्ट उता होक्काइडोमा जाँदैछौँ। ल, अब हाम्रो चेकिङ सुरु हुन्छ। चेकिङ सुरु भएपछि झन् हामी लाउन्जमा जान्छौँ, त्यहाँ बस्छौँ, आराम गर्छौँ, खान्छौँ, किनकि बिजनेस क्लास टिकटमा चाहिँ लाउन्ज फ्री सुविधा हुन्छ। किनकि अब राति पनि भएको छ। हङकङ एयरपोर्ट विशाल छ, एकदम राम्रो छ, टप 10 भित्र पर्छ। क्लिन एयरपोर्ट अनि पङ्क्चुअल एयरपोर्टमा हङकङ एकदमै number 1। So I love Hong Kong.
Right guys, welcome यो भ्लग। हामी अब जापान जाँदैछौँ, एयरपोर्टमा छौँ अहिले। भर्खर दामी गाडीमा हामी आयौँ है यता। अब यसो पापाको भ्लग टेक ओभर गर्ने हो एकछिनको लागि।
पापाको रिएक्सन कस्तो थियो अरे? गाडी।
रियाक्सन देखाउँदा गाडी देख्दाखेरि
Oh, आम्बो।
होइन, त्यो सुरुदेखि भन्छ।
हजुर। ए, हामी यो गाडी छैन होइन, बस यता तपाईँहरूको यता अगाडि रोल्स रोयस। ओ आम्बो।
अनि भित्र गएर यस्तो, म कहिले पनि यो उसमा चढ्नु पाइन्छ भनेर सोचेको थिइनँ अरे कि पापाले नि।
मम्मी त कस्तो जापानिज देख्नु भएको छ त नि, यसो आमामामा
मैले यस्तो भनेको पापालाई क्या, यो के अरे यति महँगो गाडी 20 मिलियन पर्ने गाडीले त मात्दैन पनि रहेछ, 20 मिलियन पर्ने गाडीले त मात्दैन पनि रहेछ।
फर्स्ट जापानिज देख्नु भएको छ, तर अलिक भियतनामिज मिक्स जस्तै। के अरे के हुन्छ अरे?
एकछिन बसौँ भनेको अघि एयरपोर्ट ट्याक्क आइपुग्यो।
कस्तो लाग्यो त तपाईँलाई फिलिङ?
आमा, म त अनि जिन्दगीमा सोचेकै थिइनँ
एकछिन बस्नु भनेको त।
हाम्रो गाडी पनि राम्रै थियो नि त, हाम्रो त कम थिएन नि त, हाम्रो कम त राम्रो थिएन।
राम्रो राम्रै त हाम्रो
त्यति बेलाको चाहिँ के थिएन।
तिमीहरूको
मर्सिडिज इक्युएस
हाम्रो मर्सिडिज इक्युएस हो नि त, एस क्लास नि।
पनि राम्रै थियो नि। तिमीहरूको पनि हो नि, के अरे
बस्दा पनि क्या कम्फर्टेबल जस्तो घर बसेर ठाउँ बसेको
लिमोजिन नै हो नि तिमीहरूको पनि होइन?
अँ ल जाउँ अब गेटतिर।
लिमोजिन। ल हाम्रो चेकिङ हुँदैछ है अहिले।
एकछिन म चाहिँ यो माइक लाएर ल्याउनु यहाँनिर नोइज आइरहेछ।
यो माइक पनि आउँछ, यो माइक पनि आज छोराले किनिदिएको। ल DJI mic 3। ल
दुईवटा छ
हाम्रो चेकिङ हुँदैछ।
दुईवटा छ, दुईवटामा
ANM है हाम्रो अल निप्पोन एयरलाइन्स।
छ।
उसो के हो, ठिक हो सबै ठिक हो?
एकदम ठिक छ। पर कसरी ट्रान्सफर गर्ने भनेर भन्दैछ क्या
ए
के चाहिँ
पर।
ल हाम्रो चेकिङ सक्यो भर्खरै, हामीले बोर्डिङ पास पनि पाइसक्यौँ।
ल सक्यो, चेकिङ सक्यो।
अब हामी जाँदैछौँ लाउन्जतिर, किनकि बिजनेस क्लास भएको कारणले हामी लाउन्ज सुविधा पाइन्छ। चट्टै लाउन्जमा बस्ने हो, खाने हो, अनि आरामले एयरक्राफ्टतिर जाने हो, अनि पुग्ने हो आफ्नो डेस्टिनेसनमा। ल साथीहरू, कता त्यतै हो बाटो?
उयो मात्रै एचकेडी र आरएमबी मात्रै पाउँछ।
एसकेडी त निकाल्नु यहीँ छेउमा मनी एक्सचेन्ज छ नि त।
यसरी निकाल्ने हो नि। ल पैसा निकाल्दैछौँ हामीले यहाँ। अब जापानिज येन साटेर लानु पऱ्यो नि।
कति निकाल्नु भन्नु? भन्नु न कति निकाल्ने?
म 5000 निकाल्नु, त्यतिले अनि कहाँ पुग्छ त हामीलाई पर चलाउनु सार्दा।
म 5000 निकाल्छु।
ल अब हामी पैसा सार्दैछौँ जापानिज येन। ल साथी सक्यो। कसरी रेट कसरी रहेछ अझ? रेट राम्रो रहेछ?
ठिकै छ, अँ ठिकै छ हजुर।
ए
रेट कस्तो रहेछ? $1 दिँदै हुन्छ, पैसा फिर्ता दिन्छ क्या।
सबै गर्नु पर्यो।
ल अहिले हाम्रो सकिसक्यो इमिग्रेसन चेकिङ, अब हामी अगाडि बढ्दैछौँ
खै दादा त्यो तेरो पेन भएको दादाकोमा राख्दा नि पेन त।
र हाम्रो सबै डकुमेन्ट चेक सकियो। अब हामी लाउन्जमा जाँदैछौँ। एक डेढ घन्टा, लगभग 1.5 घन्टा हामी लाउन्जमा बस्छौँ। त्यसपछि हामी प्लेनमा चढेर टोकियोतिर उड्नेछौँ। टोकियोमा 2 घन्टा रेस्ट गरेर फेरि त्यहाँबाट होक्काइडोको न्यू चिटोसे एयरपोर्ट सापोरोमा हामी लाग्नेछौँ। र लगभग जापानिज टाइम 9 बजीतिर हामी सापोरो पुग्नेछौँ, भोलि बिहानको 9 बजे। जापान र हङकङको टाइम चाहिँ धेरै डिफ्रेन्स छैन, 1 घन्टाको मात्रै डिफ्रेन्स छ। जापानको टाइम चाहिँ 1 घन्टा एडभान्स हङकङबाट, नेपालभन्दा चाहिँ 3.5 घन्टा एडभान्स छ जापानको टाइम।
旁边那个去点看上面写说还要做
यो अहिले middle east अरब कन्ट्रीतिर वार चलिरहेछ, त्यस कारणले एयरपोर्ट निकै खाली खाली छ। धेरै फ्लाइटहरू क्यान्सल भएको छ यो अरबतिर, मिडल इस्टतिर जाने एयरपोर्टहरू, प्लेनहरू, फ्लाइटहरू। हेर्नुहोस् यहाँ सिटिङ एरियाहरू पुरा खाली खाली छ। यो हङकङ एयरपोर्ट बनिनुमा हाम्रो नेपाली दाजुभाइहरूको पनि ठुलो हात छ। 1997मा जब यो ओपनिङ भयो त्यति बेला जस धेरै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले यहाँ काम गर्नुभएको छ।
हाम्रो मेन डेस्टिनेसन यहाँ खिचेको, लागि भिडियो खिचेको हो।
उहाँहरूको सिप पनि छ यहाँ।
ए अँ अँ हो हो अँ
यहाँ मेरो छोरा जेठा, ऊ पनि भ्लगरै हो, तर अलिक भिडियो कम ल्याउँछ, ऊ बाहिर गइराख्नुपर्छ कामको सिलसिलामा, कहिले बिजनेस ट्रिप भइरहन्छ, त्यस कारणले त्यति ल्याउनु भ्याउँदैन।
अँ अझै।
गाडी जान्छ।
संसारकै सबैभन्दा सुन्दर जोडी, राम्रो जोडी भनेर भन्नु त हुन्थ्यो, तर अब आफ्नो आफ्नो विचार हो, होइन?
आफ्नो लागि त राम्रो त नि, किन नराम्रो छ र?
ल
आफ्नो लागि संसारको सबैभन्दा राम्रो।
हामी
आफूलाई माया गर्नुपर्छ, आफू भयो भने मात्रै अरू हुन्छ।
हो
जहिले पनि सबसेभन्दा धेरै माया आफूले आफूलाई गर्नु, तपाईँले पनि मैले पनि।
गुड। ल
म तपाईँ भएन भने म पनि हुँदिनँ, म भएन भने तपाईँ पनि हुँदैन। त्यही भएर आफूले आफूलाई माया गर्नुपर्छ। संसारको सबैभन्दा राम्रो मै हुँ भन्नुपर्छ।
ओके ल, हामी अहिले जापानको होकाइडो भन्ने ठाउँमा जाँदैछौँ। यो हाम्रो जापान ट्रिप थर्ड ट्रिप हो, तेस्रो ट्रिप हो। अनि अब पहिले जाँदाखेरि मेरो छोराहरू सानो सानो थियो, अब सबै छोराहरूले एरेन्ज गरेकै यो ट्रिप चाहिँ।
पहिले जाँदा नानीहरू सानो सानो छोराहरूले एरेन्ज गर्ने भयो। यो चाहिँ नानीहरूले ट्रिप दिएको हामीलाई धन्यवाद सबलाई हृदय।
ल हामी लाउन्जमा आइपुग्यौँ, प्लाजा प्रिमियम लाउन्ज यहाँ आइपुग्यौँ। दामी छ प्लाजा प्रिमियम लाउन्ज। ल लाउन्जमा छिर्ने हामी। दामी दामी दामी। Oh my gosh. ल यहाँ सबै सुविधाहरू हेर्नुहोस्। यो चाहिँ बिजनेस क्लासमा यात्रा गर्दा चाहिँ पाइने सुविधाहरू यिनीहरू चाहिँ, किनकि अब राति हुन्छ, अब खाना फेरि अलिक हुन्छ, त्यस कारणले खानासाना सबै खाएर त्यसरी हिँड्ने भनेर यहाँ दामी छ। यो राइसहरू, मासुको तरिका, पास्ता, एउटा बार पनि छ, बियर सियर सबै पाउँछ, जे खानु मन छ, बियर, वाइन, चिसो तातो। सिट खाली छैन, आउटसाइड बस्दा के हो? ल यहाँ चाहिँ तल माथि रहेछ हो। यहाँ बस्दा दामी छ त नि, तर यहाँ जाडो जाडो रहेछ।
हो।
यहाँ तल क्रु मेम्बरहरू जाँदैछन्, हिँड्दैछन्। ल यो मुनिको हो क्याथे पेसिफिकको क्रु मेम्बरहरू, पाइलट्सहरू, pilot. Life is so busy in Hong Kong, so my son is doing his office work.
यो त नखिच्नु है,
त्यता त खिच्दिनँ, त्यो त तेरो पर्सनल हो नि। हङकङमा एकदमै बिजी छ, एकदमै बिजी छ।
नखिच्नु है साँच्चै।
अनि मेरो छोरा आज अहिले अब हिँड्दै गरेको यहाँ लाउन्जमा बसेर उसको अफिसको कामहरू गर्दैछ। उता ल्यापटपमा चाहिँ नखिच्नु अरे, किनकि त्यहाँ अब उसको कति उहरू हुन्छ, अब पर्सनल त्यो अफिसको कामहरू। अनि के छ नानी, Still in office?
दामी छ। यहाँ के गर्ने, काम सकेन अघि।
के गर्नु, दुःख नगरी सुख हुँदैन केटा, होइन?
हो।
ल यहाँ आमा छोरा चाहिँ खाँदैछ, उसब चाहिँ यहाँ मस्त छ, खाँदैछ।
मजाले।
आज रोल्स रोयसको स्पोन्सर हो उसब। अनि यहाँ चाहिँ आमा
यहाँको पनि स्पोन्सर लन्चको।
कहाँको? अनि यो लाउन्जको स्पोन्सर पनि उसब हो।
पुरै ट्रिपको स्पोन्सर उता।
म चाहिँ खानेको स्पोन्सर।
अनि हाम्रो इन्टायर ट्रिपको स्पोन्सर चाहिँ यो जेठा छोरा। ल अहिले हामी लाउन्ज खाइसक्यौँ। लाउन्जमा बसेर हामी अहिले अब एयरक्राफ्टतिर जाँदैछौँ। हामी प्लेन चढ्नु, प्लेन भएकोतिर हामी अगाडि बढ्दैछौँ। जे होस् रमाइलो भयो, खाइयो बसियो आराम गरियो एकछिन, अनि अब लाग्दैछौँ। अब सिधै टोकियो पुगेपछि मात्रै भेट्ने हो हामी। ल यो चाहिँ डिजिआईको माइक 3, मेरो कान्छा छोराले गिफ्ट किनिदिएको।
एक्सन 5 चाहिँ जेठा छोराले गिफ्ट किनिदिएको। अब भ्लगिङको लागि जस्ट राम्रो हुने भयो। उता अगाडि जाँदैछन् मेरो टिमहरू।
の際は、お手元または座席ポケットなど、常に確認ができる場所でお使いください。
ल हामी
ご理解とご協力をお願いいたします。
जानु आँटेको, अब प्लेनको बाटो खोल्नु आँटेको छ। ल यो हाम्रो आज हामीले चढ्ने प्लेन यही हो, ANA All Nippon Airlines Dreamliner 787-1000। ल हामी एयरक्राफ्टमा चढ्नको लागि लाइनमा बसेका छौँ है हामी अब।
1, 2, 3, 4.
ल अब हामी प्लेनमा चढ्दैछौँ है। हामीले जाने भनेको यहाँ उताबाट हो। ल चढियो एरोब्रिजमा। ल हामीले चढ्ने plane ANA All Nippon Airlines, Japan Airlines, जापानको हो। पानी परे पनि नो प्रब्लम, किनकि अब एरोब्रिज भएको कारणले। हामी हाम्रो सिटमा जाँदैछौँ।
皆様こんばんは。
ल अहिले हामी प्लेनमा चढिसकेका छौँ।
कति राम्रो लाग्यो।
जस्ट अल निप्पोन एयरलाइन्स। यहाँ कान्छा छोरा छ।
गाडी।
यात्रा सुरु भयो।
ल उदी चाहिँ पर बसिरहेको छ, पानी पर्दैछ बाहिर चाहिँ।
जापानीहरू सबै नेपाली रहेछ।
उदी चाहिँ पर बसिरहेको छ, आज सिट पाएन त्यही भएर। ल साथीहरू, अहिले हामी हङकङबाट लगभग 4 घन्टाको फ्लाइट पछि हामी अहिले टोकियोको हेनेडामा आइपुगेका छौँ। अब यहाँबाट हामी अर्कै फ्लाइट चेन्ज गरेर यहाँदेखि होकाइडो सापोरोतिर जाँदछौँ। यसको लागि फेरि हामीले अर्को प्लेन चेन्ज गर्नुपर्ने हुन्छ।
किन?
ल अहिले हामी ट्रान्सफरको लागि टर्मिनलतिर जाँदैछौँ। ल अहिले यो चाहिँ यहाँनिर इन्टरनेसनल एयरपोर्ट टोकियो। मजाले जापानिज भाषा जान्दछ नि। ल अहिले हामी कनेक्टिङ फ्लाइटको लागि लाइनमा बसिरहेको छौँ। यहाँदेखि हामी अर्को फ्लाइट लिएर होकाइडोतिर जाँदैछौँ। अब मान्छे धेरै छ हौ। के छ नि स्क्यान भएछ, मजाले स्क्यान भएन पासपोर्ट,
कहिले सिद्धिन्छ हौ यत्रो लाइन? टक हुँदो रहेछ।
तर एकदम फास्ट हुन्छ नि त काम। उति बस, उति बस, यता हेर। त्यो स्क्यान त नि कहाँ उता कहाँ गर्नु मिल्छ त्यो त होइन, यहाँ मात्रै हो नि, यहाँ आएर मात्रै हो नि त।
साइड त्यो साइड हेर्नु न, त्यो साइड हेर्नु न।
ल अब हामी यहाँदेखि टोकियो हेनेडादेखि डोमेस्टिक फ्लाइट पक्रेर हामी होकाइडो सापोरो होकाइडोतिर जाँदैछौँ हामी। अब अहिले एकदमै समय कम्ती छ, जम्मा हाम्रो टोकियोमा चाहिँ एराउन्ड 2 घन्टाको मात्रै टाइम छ, त्यस कारण हामी एकदमै छिटो छिटो जानुपर्ने हुन्छ है। ल ल छिटो छिटो जाउँ है। ल हामी टर्मिनल कतिमा हो, 1 कि 2मा जाने? ल टर्मिनल 2मा हो।
यतापट्टि खान्छ।
ल यो यहाँनिर इन्टरनेसनल एयरपोर्ट है टोकियो।
यसमा जाउँ न, छिर्छ हुन्छ होला। हजुर। तर मलाई यो ट्राभल गर्दा क्या यस्तै राम्रो लाग्छ क्या।
कस्तो?
अलिक यसो डाइरेक्ट फ्लाइटमा पुग्नुभन्दा क्या। ल छिटो आइदेऊ ल, आयो। डिपार्चर यतै हो यहीँ। ल हामी अब यहाँ सापोरो होकाइडोको लागि फेरि चेकिङ गर्दैछौँ। काउन्टर नम्बर 13मा जाँदैछौँ हामी, 13 नम्बर। छिटो आऊ है, 13। लाइन उभिनु पर्ने हामी पनि। Yeah, together, together. We are four. Sorry.
यहाँ हेर्नु न अगाडि।
के हो त, कुकुर हो? हँ?
अँ।
के हो अनि?
औ।
सो हामीले चाहिँ प्रायोरिटी दिएर कि हामी उता हङकङबाट आएको भनेर, किनकि हाम्रो अलरेडी चेकिङ भइसकेको छ नि त, त्यही भएर
ए के गर्नु?
होइन।
हामी कता जाने? ए, बाटो बन्द भएर रहेछ।
ल अहिले हामी हेनेडा इन्टरनेसनल एयरपोर्ट टोकियो जापानमा छौँ हामी। हङकङदेखि आइपुगेको लगभग 2 घन्टा हुनु आँट्यो। यहाँ हामीले एयरक्राफ्ट प्लेन चेन्ज गर्नुपर्ने थियो, यहाँ हामी चेन्ज गरिसक्यौँ र चेकिङ पनि गरिसक्यौँ। अब हामी यहाँदेखि 7 बजीको फ्लाइटमा फेरि यहाँदेखि सापोरो होकाइडोतिर जाँदैछौँ।
खान त्यो खानु।
लगभग 2 घन्टाको फ्लाइटपछि हामी सापोरो होकाइडो पुग्नेछौँ। यो भोक लाग्यो अरे, यो खाँदैछ।
जापानको आज बिहानै 6 बजी फर्स्ट फुड है।
के हो यो? के हो यो?
यहाँभित्र के छ? Chicken, fried chicken with
ल
cheese.
ल यो चाहिँ अहिले हामी पर्खिराखेको छौँ। हँ? खोइ
पानी पनि जापानिज भाषा।
ल
मिनी ब्रेकफास्ट।
अहिले एकदम सर्ट ब्रेक है यो चाहिँ।
मम्मी खानु।
यहाँ फर्स्ट मिल। मलाई खानु मन लाग्छ नि।
अहिले जापानको टोकियोमा 6 बजेर 12 मिनट, बिहानको 6 बजेर 12 मिनट भएको छ। ल सबै साथीहरू, अब हामी न्यू चितोसे इन्टरनेसनल एयरपोर्ट सापोरो होकाइडो जापानमा हामी ल्यान्डिङ यानि कि अवतरण हुन लागेको छौँ। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ चारैतिर हिउँले ढाकेको छ, स्नोले नै स्नोले जङ्गल ढाकेको छ। कृपया इन्जोय गर्नुहोला। अनि म तपाईँहरूलाई सबैलाई बाई बाई भन्दछु, फेरि भेटौँला अर्को भ्लगमा।